केही काम नगरी सुतिराख्न त कसलाई मन लाग्दैन र, तर पुगे पो पैसाले सबैलाई गाह्रो बनाएको छ। नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई सुतिराख्ने स्वास्नी भन्ने नेपाली लोक कथा सुनाउन जाँदैछु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एका देशको कुरा हो। नेपालको हरियाली डाँडा बीचमा एउटा सानो गाउँ थियो। उमेरले लगभग 32 वर्ष पुगेकी माया अनि 40 वर्ष पुग्न लागेका उनका लोग्ने हरि आफ्ना दुई छोरीहरूको साथ त्यही गाउँमा बस्थे। हरि एक नम्बरको जडिया थियो। चियाको साटो उसलाई बिहान बिहान एक बटुका जाँड नै चाहिन्थ्यो। घरको घर धन्दामा त उसले कहिले पनि आफ्नो स्वास्नी मायालाई सघाउँदैन थियो। खेतको काम भने यसो कहिलेकाहीँ सघाइ टोपल्थ्यो। तर यता माया भने बिहानको खाना पकाउनु पर्ने, गाई बस्तुलाई घाँस पनि काटेर ल्याउनु पर्ने अनि सिजन अनुसार खेतबारीको काम पनि गर्नुपर्ने। यसरी बिहानदेखि बेलुकीसम्म जोतिँदा त उसको पाता पाखुरा गलेर भुतुक्कै हुन्थ्यो। त्यस गाउँका सारा आइमाईहरू त्यसरी नै जोतिन्थे। लोग्ने भनाउँदाहरू त्यही खाने, सुत्ने, तास खेल्ने अनि यसो बेला बखतमा खेतबारीको काम सघाइदिए जस्तो गर्ने। जे होस्, खेतीपाती गरेरै भए पनि उनीहरूलाई दुई छाक खानलाई गाह्रो भने थिएन। खानको दुःख नभए नि मायालाई एउटै कुराको दुःख थियो, त्यो थियो पैसाको। खेतमा प्राय जसो पर्म लाउने गर्थे। कहिलेकाहीँ मेला गए भने पनि र वस्तु भाउ बेच्यो भने पनि एक एक पैसा घरको सासूलाई बुझाउनु पर्थ्यो। बिचरी मायालाई कहिलेकाहीँ केही नौलो खान मन लाग्थ्यो। बजारको झिलिमिले सितारा भएको नयाँ नयाँ लुगाहरू लाउन मन लाग्थ्यो। त्यसको लागि फेरि उसले आफ्नी सासूलाई पैसा माग्नु पर्थ्यो। सासू फेरि कम ताकी थिइन् र घरमै भएको खाए भइगयो नि भनेर एक रुपियाँ समेत झिक्दिनथी। बुढीलाई आफ्नो छोरालाई तास खेल्न दिनको लागि चाहिँ पैसा हुन्थ्यो, तर बुहारीलाई लाउन र खान दिनको लागि भने जहिले पनि खल्ती रित्तै हुन्थ्यो। सदाझैँ दिनहरू बितिरहेको थियो। एक दिन माया घाँस काट्न भनेर तल बेसीको फाटमा आइन्। घाँस काट्दा काट्दै कतिखेर धारिलो हँसियाले उसको हात पनि काटेछ। ऐया, उफ, कति बेसगरी काटेर मरेछ। माया छटपटाउँदै बनमाराको पात खोज्न थालिन्। गाउँघरमा त बनमारा मिचेर त्यसको झोलले नै घाउ ठिक पार्थ्यो। ऊ यताउति खोज्दै थिइन् कि माथि डाँडाको देवकी बजै ठुलो पोको बोकेर उकालो लाग्दै हुनुहुँदो रहेछ। बजै, के ल्याउनु भयो? ठुलै पोको छ त, भारी भए म अलि माथिसम्म लगिदिउँ। तब बजैले भनिन्, के भारी हुनु यो, जाबो कपास त हो नि। अनि आमै नि, हातमा केले काट्या हँ? घाँसमा आएको हेर्नु न, हँसियाले ठ्वाम्मै काटेछ। बनमरा खोज्या मरे भेट्दिन। एउटा बोट यहाँ भएको जस्तो लाग्या थियो, बच्चाहरूले सबै चुडेर खेल्न लगे कि क्या हो। अनि बजै, यत्रो कपास के को लागि त? के को लागि हुनु, बत्ती काट्न बाबै। बत्ती काटेर सहरमा बेच्न पाए यसो दुई चार पैसा देख्न पाइन्छ कि भनेर नि। मायाले अचम्म मानेर सोधिन्, ए, काटेको बत्ती पनि लिने मान्छे हुन्छ र? अनि पैसा कति दिन्छ त बजै? लिन्छ नि, काटे त लिने मान्छे टन्नै छन्, हजारको 30 रुपैयाँ दिन्छ। 30 रुपैयाँ दिन्छ भनेपछि मायाको आँखा ठुलो भयो। लौ न बजै, म पनि बत्ती काट्छु, मेरो पनि बत्ती बेच्न लानु न। लामो सास फेरेर बजैले भनिन्, मैले बेच्ने होइन, तल भन्ज्याङको ठुलीले बेच्न लग्छे। उसले मान्छे चिनेकी छ अरे के सहरमा। मलाई पनि उसैले काट्नु, दुई चार पैसा भए पनि हुन्छ भनेर भनेकी थिए।
त्यसैले मैले काट्न थालेको। यदि तिमी पनि बत्ती काट्छौ भने त मलाई देऊ न, म लगेर उसलाई दिइहाल्छु नि। तर बुहारी, दिनभरि घरको कामले तिमी त एकछिन पनि भ्याउँदैनौ, कतिखेर काट्छौ त नि? काटेको औँलामा आफ्नो खास्टोले रगत रोक्दै मायाले भनिन्, पैसा आउँछ भने त राति जागा बसेर भए पनि म गरिहाल्छु नि बजै। तर सुन्नु न बजै, मैले बत्ती काट्न थालेको भनेर गाउँमा अनि हाम्री आमालाई कसैलाई नभन्नु ल, फेरि आमाले यसको पनि पैसा माग्नुहुन्छ। ए ल ल, म केही कुरा नगरौँला, तिमी बरु खुरु खुरु काट्न थाल। त्यस दिनदेखि मायाले कपास किनेर घरमै लुकाएर राखिन्। मायाको लोग्ने भनाउँदो राति टन्न जाँड खाएपछि भोलि बिहान 8-9 बजुन्जेलसम्म उठ्दैन थियो। त्यही मौका छोपेर राति राति माया टुकीको मधुरो प्रकाशमा बत्ती काट्ने काम गर्न थालिन्। यसरी दिनभरि पनि अनि रातभरि पनि काम गर्दा त माया अब सबेरै पटक्क उठ्नै सक्दिनथी। उनी उठ्दा जहिले पनि 7, 7:30 हुन्थ्यो। तर पनि उनी छिटो छिटो घरको सबै घर धन्दा भ्याउने कोसिस गर्थिन्। त्यो गाउँमा बुहारी मान्छे 7, 7:30 सम्म उठ्नु भनेको पनि निकै ढिला उठ्नु थियो। पहिलोचोटि त सासूले पनि माया अलि ढिलो उठ्दा केही भनिनन्, तर सधैँ जसो माया त्यसरी नै अलि ढिलो उठ्न थालेपछि एक दिन सासूले भनिन्, हैन, यो हरिले के सुतिराख्ने स्वास्नी भित्राएको हो? घामले जिउ ढाक्न लाइसक्यो, तर यहाँ महारानीको निन्द्रा भने अझै पुगेको छैन। बिचरी माया चुपो लाग्थिन्। राति 2-3 बजेसम्म बत्ती काटेर केही दिनमै उनले 4000 बत्ती पारिछन्। उनी त्यति बत्ती लिएर तुरुन्त देवकी बजै भएको ठाउँमा पुगिन् र उनलाई बत्ती बेचिदिनु भनेर दिइन्। त्यसको केही दिन लगत्तै मायाले आफ्नो पहिलो कमाई थापिन्। मायाको आँखाबाट खुसीको आँसु बरबटी झर्न थाले। त्यो मायाको निजी कमाई थियो, आफ्नो कमाई थियो। दिनहरू बितिरहँदा त्यस ताका त्यो घरमा श्राद्ध थियो। माया चोखो निदो पकाउँदा पकाउँदै चुलोको तातो अनि रातिको अनिन्द्राले होला नि चुलोनिर उता भुसुक्क निदाइन्। तब वरिपरिका छिमेकीहरू अनि घरको जहानहरू खासखुस गरी कुरा गर्न थाले। सासूलाई यो देखेर निकै रिस उठ्यो। के तालको आइमे होला, कस्तो अलच्छिनी। यो अलच्छिनहरूलाई जहाँ सुत्यो त्यहीँ निन्द्रा लाग्छ भन्ने सुनेको थिएँ, आखिर हो नै रहेछ। माया, ए माया! सासूको आवाजले माया झसङ्ग भएर उठिन्। मान्छेहरूको अगाडि उसलाई साह्रै लाज लाग्यो। त्यही पनि उनी लाज पचाउँदै काम गर्न थालिन्। रातको अबेरसम्म काम गर्ने भएकाले उसलाई निन्द्राले कहिले पुग्दैन थियो। उनी दिउँसोतिर पनि बेला बखतमा झुलिरहन्थिन्। कहिलेकाहीँ दिउँसोतिर खेतमा काम गर्दा पनि उनी झुपुक्कै हुन्थिन्। कोही गाउँलेहरू रिसाउँदै कराउँथे, बुहारी यसरी निन्द्रामा झुलेर हुन्छ, काम कहिले भ्याउँछौ? त कोही गाउँलेहरू हरिले आजकल रातभरि सुत्न दिँदैन कि क्यार भनेर जिस्काउँथे। तर मायाको पीडा मायालाई नै थाहा थियो। समय बितिरहँदा मायाले पनि अब त अलिअलि पैसा जम्मा गरिसकेकी थिइन्। तर दिन रात जोतिँदा उसको शरीर भने गल्दै थियो। त्यसैमा एक दिन उनको लोग्ने हरि पेट दुख्यो भनेर सुतेकै ठाउँमा फत्रक फत्रक गर्न थाल्यो। सामान्य पेट दुखाइ त होला नि भनेर मायाले लोग्नेलाई तातो पानीमा बिरेनुन हालेर खान दिई। तर दिउँसोसम्म पेटको दुखाइ कम नै नभएपछि माया कराउन थाली, त्यो जाँड रक्सी नखाउ भन्दा मानेथ्यौ, उहाँ मलाई देखि सहेनौ, अहिले भोग। छटपटिँदै लोग्नेले भन्यो, भो भो धेरै नकरा, दुखेर मर्नै लागे नि, जा त माथि डाँडाको झाँक्रीलाई बोलाएर लिएर आइज न, उनले चट्टै पारिदिन्छन्। हिज म त्यो पारीको बाँसको झ्याङ हुँदै आएको थिएँ, केही लागेको होला। मायाले झाँक्रीलाई बोलाएर ल्याइन्। भरेतिर झाँक्री पनि आएर फुकफाक गरिदियो।
तर हरिको पीडा भने कम भएन। 2 दिनसम्म पनि हरिको पीडा कम नभएपछि अन्तत हरिलाई स्वास्थ्य चौकी लगियो। स्वास्थ्य चौकीमा पनि उपचार पत्ता नलागेपछि उनलाई फेरि सदरमुकामको अस्पतालतिर लगियो। त्यहाँ पुगेपछि पो बल्ल थाहा भयो कि धेरै जाँड रक्सी खाएर उसको कलेजो काम नलाग्ने भएको छ अरे। यो कुरा सुन्ने बित्तिकै माया छाँगाबाट खसेको झैँ भइन्। आमा बुबा रुन थाले। डाक्टरहरूले हरिको उपचारको लागि धेरै पैसा लाग्ने बताएपछि मायाको सासू ससुरा दुवै घर आई आफूसँग भएको पैसा टकटकाउन थाले अनि चिन्ने जान्ने मान्छेसँग पनि सापटी मागे। तर यति गर्दा पनि पैसा अपुग नै थियो। त्यस्तैमा मायाले विगत केही समयदेखि आफूले जम्मा गरेको सम्पूर्ण पैसा आफ्नो लोग्नेको उपचारको लागि भनेर सासूको हातमा थमाइदिइन्। यत्रो पैसा मायाले दिएपछि सासू त अचम्ममा परिन्, तर सोधखोज गर्ने समय थिएन। त्यो पैसा अस्पतालमा बुझाएपछि बल्ल हरिको उपचार भयो। केही समय अस्पतालको बसाइपछि बिस्तारै बिस्तारै हरिको पीडा पनि निको भयो। उनी निको भएर घर फर्किए। त्यस बिमारीले गर्दा अब हरिले जाँड रक्सी सबै खान छोडिदियो। उनी बिस्तारै बिस्तारै असल हुँदै गए। तर सासूको मनमा भने अझै पनि त्यही प्रश्न थियो कि मायाले त्यतिका धेरै पैसा कहाँबाट ल्याइन्। एक दिन सासूले सोधिहालिन्, माया, त्यतिका पैसा तँसँग कसरी? अब भने मायाले साँचो कुरा लुकाउनै सकिनन्। उसले सबै कुराहरू बताउँदै भनिन् कि आमा, म सधैँ राति राति बत्ती काट्ने गर्थे नि, हजारको 30 रुपैयाँ अरे, उहाँ माथि देवकी बजैले लगेर बेचिदिनुहुन्छ। दिउँसो त घरको कामले भ्याउँदै भ्याउँदिन, त्यसैले राति राति बत्ती काट्थे। त्यही भएर त मलाई दिउँसो खालि निन्द्रा लागिरहन्थ्यो। तपाईँहरूले मलाई सुतिराख्ने बुहारी, सुतिराख्ने स्वास्नी भन्नुहुन्थ्यो, तर मेरो दुःख पीडा तपाईँहरूलाई मैले नभने कि मात्रै। मायाको कुरा सुनिसकेपछि सासूलाई पनि कता कता आफ्नो गल्तीको महसुस भयो। बिचरी राति अबेरसम्म काम गरेर पो दिउँसो गाह्रो भएको रहेछ। त्यस्ती बुहारीलाई अल्छी, अलच्छिनी, सुतिराख्ने स्वास्नी, सुतिराख्ने बुहारी भनेकोमा सासूलाई आफ्नो गल्तीको महसुस त भयो, तर उनले माफी भने मागिनन्। चुपो लागेर कुरा मात्र सुनेर बसिरहिन्। अब त्यसपछिका दिनहरूमा भने हरि पूर्ण रूपले सुध्रिएको थियो, तर घर धन्दामा भने उस्तै। उसले कहिले आफ्नी स्वास्नीलाई सघाएन, बरु खेतबारीको काम गर्न भने अघि अघि सर्थ्यो। त्यही मौकामा दिउँसो दिउँसो भए पनि मायाले बत्ती काट्न थालिन् र यस कुरामा सासूले पनि उनलाई सघाउन थालिन्। यसरी मिलेर काम गर्दा उनीहरूलाई पैसाको अभाव पनि हुन थाल्यो। माया अहिले खुसी छिन्, कमसेकम यो कुरामा चाहिँ खुसी छिन्। यसरी नै सुतिराख्ने स्वास्नी भन्ने कथा यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट र सेयर सब्स्क्राइब गर्न नबिर्सिनुहोला र कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।